तपाईँहरू सबै सबैलाई हार्दिक अभिवादन। साथै हामी क्षमा पनि चाहन्छौँ कि तपाईँलाई दिएको समयमा हामी उपस्थित हुन सकेनौँ। अनि तपाईँहरूले जानकारी पनि दिन चाहन्छौँ कि आज बिहान 8 बजेदेखि हिमाली गाउँदेखि हिँडेको, अहिलेसम्म हिँडेको हिँडेकोमै आएको छौँ। अब यहाँबाट चाहिँ गाडीमा चढ्न पाइन्छ होला। सिङताम चाहिँ पुरै हिँड्यौँ। अनि अब सिङतामले चाहिँ हामी कहाँ एप्लिकेसन लेखेर ल्याइरहनु पर्ने जरुरत पनि देखिनँ, किनभने हामीले आँखाले देखिहाल्यौँ यहाँ कति विकास भएको रहेछ, विकास भएको रहेन रहेछ। केवल तपाईँहरूले मात्रै एउटा सहयोग गरिदिने। सिङताम राजनैतिक कारणले गर्दाखेरि विकासको दृष्टिकोणमा धेरै पछाडिएर गयो। त्यति बेलाको राजनैतिक सोच त्यस्तै किसिमको थियो र अहिले ती सोचलाई परिवर्तन हामीले ल्याउने कोसिस गरिरहेका छौँ। हजुरहरूले पनि यो परिवर्तन ल्याउनु आवश्यक छ। राजनीतिमा मत भिन्नता हुन सक्छ, तर समाज भनेको एउटै हो। यसले गर्दाखेरि जे जति विगतका दिनमा भइहाले त्यसलाई बिर्सेर जानुपर्छ हामी सबैले। र अब नयाँ समाज, नयाँ परिवेश, नयाँ परिस्थिति यहाँ जन्माउनु आवश्यक छ। र म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु अनि निवेदन पनि गर्न चाहन्छु कि अब हामीले काटमारको राजनीतिदेखि टाढो रहनुपर्छ, खेदाखेदको राजनीतिदेखि टाढो रहनुपर्छ, घर जलाउने र भत्काउने राजनीतिदेखि टाढो रहनुपर्छ, कसैलाई खेद्ने राजनीतिदेखि टाढो रहनुपर्छ। हामीले एउटा स्वच्छ समाज निर्माण गर्न सकौँ, यही हाम्रो एउटा लक्ष्य छ। यसमा तपाईँहरूको पनि सहभागिता हुनु आवश्यक छ। यी सासाना नानीहरूको भविष्यको लागि अब हामीले आफ्नो जीवन दिनु आवश्यक छ। यदि हामीले नराम्रो परिवेश यहाँ खडा गऱ्यौँ भने यी नानीहरूले पनि त्यही सिकेर जान्छ र त्यसले गर्दाखेरि एउटा स्वच्छ वातावरण नानीहरूको लागि, हाम्रो आउने भावी सन्तानको लागि बनाइदिनुपर्छ। यो सर्वप्रथम तपाईँलाई म आग्रह गर्न चाहन्छु। दोस्रो कुरो, जुन यो PMGSY को रोड बनिँदैछ, योभन्दा अगाडि म सोमपट्टि पनि घुम्नु गएको थिएँ धेरै महिना अगाडि। अनि त्यहाँ एउटा घटना घटिएको थियो, जति बेला विमल दाजु हुनुहुन्थ्यो। अनि तल सोमको दोस्रो र तेस्रो विभागको मुनिपट्टिबाट एउटा बाटो खनिनु पर्थ्यो, जो यहाँ सिङतामको फेदीमा आएर टुङ्गिन्थ्यो, साथै पुल बिजनबारीलाई जोड्ने एउटा कुरो थियो। तर जेसिबी धरी माग्दाखेरि नदिँदाखेरि त्यहाँका हाम्रा सन्तानहरू रुष्ट भएका थिए। तत्पश्चात त्यो जगजग गोर्खा जनमुक्ति मोर्चा हुँदा त्यहाँबाट विरोधाभास आएको थियो अनि अन्य राजनैतिक दलमा उहाँहरू गएका थिए आफ्नो रुष्ट भएर। तर म 17 महिना जब म चेयरम्यान भएँ, तत्पश्चात त्यहाँका भरत भाइको नेतृत्वमा भाइहरू मलाई भेट्नु आएको थियो। अनि उहाँले मलाई त्यो क्राइसिसको टाइममा पनि त्यो गाउँले मलाई धेरै सहयोग दिएको थियो। त्यसैको फलस्वरूप अहिले त्यहाँनिर बाटो खनिँदैछ र तपाईँहरूलाई यो PMGSको रोड तल जान्छ, उताबाट पनि आउँछ अनि तल पुल बनिनु आवश्यक छ ताकि यो तपाईँको लागि अल्टरनेटिभ रोड भएर जाओस्। अनि तपाईँलाई आज यो पनि वचन दिन चाहन्छु कि तपाईँको यो बाटो बनेर त जाँदैछ, सोमबाट पनि आउँदैछ र पुल अघि पनि तल गुम्बामा राखिएको कुरा, तर उहाँहरूलाई थाहा छैन अनि तपाईँहरूलाई थाहा नभएको कुरो। अस्ति हामीले कालिम्पोङ, दार्जिलिङ, खरसाङको दुर्गम क्षेत्रहरूको जति बेला सुब्रत विश्वास उहाँ प्रिन्सिपल सेक्रेटरी हुनुहुन्थ्यो, त्यति बेला हामीले 31वटा पुल, नयाँ पुलको हामीले प्रपोजल WBSRDA पठाएको थियौँ। त्यो 31वटा नयाँ पुलको प्रपोजल एक्सेप्ट भएको छ, पैसा आउनु बाँकी छ, तर एडमिनिस्ट्रेटिभ अप्रुभल भइसकेकोले गर्दा त्यो 31वटा पुल मध्येमा यहाँ तलको पुल पनि एउटा हो। र तपाईँहरूलाई यो एडमिनिस्ट्रेटिभ अप्रुभल भएपछि WBSRDA जुन एसियन डेभलपमेन्ट ब्याङ्कबाट पैसा आउँछ, त्यो पैसाले नै बनिन्छ यो बाटोघाटो। र त्यो पैसा आएपछि हामी अवश्य त्यो बाटो, त्यो पुल बनाइदिनेछौँ। किनभने त्यो पुल तपाईँहरूलाई थाहा छैन होला, म एकपल्ट चाहिँ त्यो पुलबाट हिँडेको छु। जति बेला सिंहमारीको टिओपीमा पुरा फोर्स बस्दाखेरि म जानु नसक्ने भएको थिएँ। त्यो दिन यसै ओह्रालो बाइकसम्म तलसम्म ल्याइदिएको थियो अनि त्यो पुल तरेर गएको थियो। त्यति बेला नै मैले देखेको थिएँ आन्दोलनको समयमा, र म उता काटेर गएर उताबाट म लुकेर बसेको थिएँ। र त्यसले गर्दाखेरि यो जग्गा याद भएकोले गर्दाखेरि तथापि यहाँनिर सिङताममा धेरै काम कुरो गर्नु बाँकी छ। हो, सबै कुरो एकैचोटि हुँदैन, किनभने पहाडको सम्पूर्ण जग्गालाई हेर्नुपर्छ र पनि पटक पटक गर्दै भए पनि हाम्रो कार्यकालमा तपाईँहरूले केही न केही गरेको हुनुपर्छ अनि केही न केही पाएको हुनुपर्छ, यो तपाईँहरूलाई म भन्न चाहन्छु। र अर्को कुरो, तपाईँहरूको बेसी समय हामी लिन चाहन्नौँ। म यहाँबाट फेरि हामी तकभरको मालीझोडा जानुपर्छ। हिजो तकभर समष्टि घुम्दाखेरि मालीझोडा छुट्टिएछ, त्यो साथसाथै त्यहाँबाट सोझै आज विभिन्न कलेजको लेक्चरर, प्रोफेसर, प्रिन्सिपल अनि धेरै इन्टेलेक्चुअल व्यक्तिहरूसँग जिमखानामा एउटा इन्टरेक्सन प्रोग्राम 6 बजीदेखि छ, त 6 त यहाँ बसिसक्यो। सायद हाम्रो चेयरम्यान अनित थापाज्यूले त्यहाँ एटेन्ड गर्दै गर्छ होला। अन्तमा गएर म मुख देखाउनु मात्रै पर्छ होला हामीले चाहिँ गएर, र तथापि त्यहाँ गइदिनुपर्छ, उहाँहरूले आउँछ भनेर एक्सपेक्ट गरिरहेको होला। र विशेष यो कमान क्षेत्र परेकोले गर्दाखेरि म तपाईँहरूलाई कमान सम्बन्धी विषयहरू मात्रै छुन चाहन्छु। र अस्ति 5 मईको दिन चुनावको घोषणापत्र, एउटा मुखपत्र हामीले सार्वजनिक गऱ्यौँ अनि तपाईँहरूले विभिन्न च्यानलद्वारा बेलुकी देख्नुभयो होला, हेर्नुभयो होला। भोलिपल्ट हिमाल दर्पणतिर अन्य समाचार पत्रतिर पनि आयो। र यो 31वटा विषयहरू यो केवल मुद्दा र विषय मात्र होइन, यो पहाडको एक पावा समस्या हो। र यो समस्या मैले 100वटा पनि लेखेर जानु सक्थेँ, तर मेरो जितेर गइसकेपछि कार्यकाल केवल 23 महिना मात्र छ। कारण यो जुन महिनादेखि 2021 को मई महिनासम्म तपाईँले औँलामा महिना गन्यो भने 23 महिना हुन्छ। र 23 महिनामा जति सक्छु जुन मलाई मेरो कन्फिडेन्टले भ्याउँदैछ, मैले यही सम्झेँ कि 31वटादेखि 32 गर्नु हुँदैन, किनभने नसक्ने कुरो त्यहाँ हाल्नु आवश्यकता पनि छैन। अनि 31वटा मध्ये 16वटा मुद्दा त्यहाँ जो छ त्यो अगावै हामीले राज्य सरकारसित पत्राचार गरेर एउटा प्रशासनिक पहल, एउटा एडमिनिस्ट्रेटिभ प्रोसेस सुरु भइसकेको छ। त्यो त 16वटा त चाँडै नै गर्न सक्छौँ, रहेको 15लाई फेरि हामीले गर्नेछौँ। र पहाड एउटा क्यान्सर रोगले ग्रस्त भएको पहाड मैले 17 महिनामा पाएँ अनि म अति चिन्तित पनि छु अनि चिन्तामा पनि छु। त्यसैले गर्दाखेरि आज यो पहाडको उच्च पदबाट पनि तपाईँहरूको खातिर, यो पहाडवासीको खातिर, यो पहाडको लागि हित र भलाइ गर्न खातिर त्यो पदबाट मैले त्याग गरेँ, रिजाइन गरेँ। हुन त त्यो पदमा बस्नुको लागि धेरैजनाले राल चुहाइरहेको छ, चुहाइरहन्छ, तर अब मैले त्यो पद चाहिँ मैले छोडिदिएको कारण त्यहाँ बसेर तपाईँहरूको समस्या यदि 5-6 वर्षमा लाग्छ भने त्यो पद छोडेर सिधै कोलकातामा गएर बस्दाखेरि सायद 1.5-2 वर्षभित्रमा यी समस्याहरू समाधान हुन सक्छ भन्ने खातिर म त्यहाँ गइदिएको हो। र त्यसले गर्दाखेरि तपाईँहरूले निश्चिन्त बस्नुहोस् र विशेष गरेर कमान सम्बन्धीमा तपाईँहरूले धेरै कुराहरू सुनिसक्नु भएको छ, तथापि एउटा साक्षात मुखारविन्दबाट सुन्दाखेरि तपाईँहरूबाट माथि अझ विश्वास आउँछ भन्नेको हेतुले म ती कुराहरू राख्न चाहन्छु। एक नम्बरमा नै हामीले पर्जापट्टाको कुरा राखेका छौँ। पर्जापट्टा केवल चिया कमानमा बस्ने हाम्रो सन्तानहरूलाई मात्र होइन, सिन्कोना बगानमा बस्ने, डिआई फन्ड र डेभलपमेन्ट एरियामा बस्ने, म्युनिसिपालिटीको लिज ल्यान्डमा बस्ने, दलित पत्र बोकेर बस्ने, यी आदि वनबस्तीमा बस्ने, यी आदि क्षेत्रहरूमा बस्ने हाम्रो सन्तानको हातमा आफ्नो घरको, आफ्नो जमिनको कागजपत्र छैन। कुनै दिन यहाँ एनआरसी लागू भयो भने हामी सबै सुकुम्बासी हुन सक्छौँ। र यो मैले चुनावको मुखमा आएर भनेको होइन, अनि यो मैले अस्ति अमरसिंह राई लोकसभाको उम्मेदवार हुँदाखेरि मैले भनेको होइन, तर यो तपाईँले आजभन्दा 6 महिना अगाडिदेखि मैले विभिन्न च्यानलहरूद्वारा, विभिन्न पत्रपत्रिकाहरूद्वारा भन्दै आएको छु कि 2020 को अन्तसम्ममा सम्पूर्ण पहाडको 87.2% हाम्रो सन्तानको जसको चाहिँ जमिनको कागजपत्र छैन, हामी अवश्य दिलाइदिएको हुन्छौँ। यो मेरो आश्वासन होइन, यो हाम्रो वचन हो। यो पनि मैले यो कारण वचन दिएको हो कि रित्तो भाँडा धम्किन्छ भन्ने कुरो होइन, तर त्यो पर्जापट्टाको लागि दुईवटा कमिटी सरकारले बनाइदिएको छ। म एकदमै धन्यवाद दिन्छु म गोर्खा जनमुक्ति मोर्चा पार्टीको शीर्षस्थ नेतृत्वहरूलाई, म धन्यवाद दिन्छु तृणमूल कङ्ग्रेसको पनि शीर्षस्थ नेतृत्वहरूलाई। उहाँले पार्टीगत हैसियतले पनि राज्य सरकारलाई लेख्नु भएको थियो अनि त्यसमा थप मैले जिटिएको चेयरम्यानको हैसियतले लेखेको थिएँ। तत्पश्चात दुईवटा कमिटी बनिएको छ, जो सुश्री ममता ब्यानर्जीले अस्ति 11 तारिकको जनसभामा पनि खुलासा गर्नुभयो कि पर्जापट्टा विषयलाई लिएर कमिटी बनिएको छ भन्ने। तर यो तपाईँहरूलाई दुईवटा कमिटी चाहिँ हो, एउटा एक्सपर्ट कमिटी, एउटा रिभ्यू कमिटी। एक्सपर्ट कमिटी चाहिँ अधिकारीहरूलाई लिएर, उच्च पदस्थ अधिकारी अनि सम्बन्धित विभागको अधिकारीहरूलाई लिएर बनिएको छ। रिभ्यू कमिटीमा चाहिँ 3 जना वरिष्ठ मन्त्रीहरू लगायत पहाडबाट म स्वयं त्यहाँ भएकोले गर्दाखेरि यो एक्सपर्ट कमिटीले जुन कागजपत्रहरू, डाटाहरू सबै बनाएर रिभ्यू कमिटीलाई दिन्छ अनि रिभ्यू कमिटीले त्यसलाई हेरिसकेपछि यो सरकारलाई दिएर चाहिँ सरकारबाट चाहिँ अर्डर निकाल्नुपर्छ। र यो काम माथिल्लो लेभलसम्म पुगेकोले गर्दाखेरि मैले ज्यादामा ज्यादा समय मागेको चाहिँ 1.5 वर्ष मात्रै हो। त्योभन्दा अगाडि अगाडि नै तपाईँहरूको हात हातमा यो पर्जापट्टा आएको हुन्छ। अर्को हाम्रो कमानको खटिखाने श्रमिक सन्तानहरूको आज पर्यन्त भने जस्तो हाजिरा छैन, रोज छैन। हुन त यसले पनि कानको जाली फुटिसक्यो, सबै आउँछ, सबै नेताहरू आउँछ, यही कुराहरू मात्रै गर्छ, पर्जापट्टा र कमान पसेपछि पर्जापट्टा र मिनिमम वेजेस एक्ट। तर उहाँले गरेकोमा चाहिँ उहाँले चाहिँ कमिटीमा छैन। आज तृणमूल कङ्ग्रेस भनेको चाहिँ राज्यको सरकार चलाउने पार्टी हो, गोर्खा जनमुक्ति मोर्चा भनेको चाहिँ पहाडको प्रशासन चलाउने पार्टी हो। अनि शासन चलाउने दुईटै पार्टीले भनेको चाहिँ तपाईँहरूले विश्वास गर्नुपर्छ। जो चाहिँ फुटबलको मैदानभित्रै छैन, त्यो बाहिर हेर्नेले चाहिँ भित्रको कुरा गर्दा सुहाउँदैन, भित्रको प्लेयरहरूले नै भनेको चाहिँ राम्रो। अनि हामी चाहिँ भित्रको प्लेयरहरू भएकोले गर्दाखेरि यो सबै कुरा तपाईँहरूलाई भनिदिएको। मिनिमम वेजेस एक्टमा पनि एउटा कमिटी बनिएको छ, जसको 8पल्ट त्यो कमिटीले सरकारको पहलमा सभाहरू राखिसक्यो। त्यसमा हाम्रो ट्रेड युनियन, तृणमूल कङ्ग्रेसको ट्रेड युनियनहरू पनि बसे। अनि त्यो कमिटीमा पनि तपाईँले धन्य मान्नुहोस् कि म एउटा मेम्बर सेक्रेटरी भएर पनि बसेको छु पहाडबाट। त्यसले गर्दाखेरि यो मिनिमम वेजेस एक्टको दुईवटा मिटिङमा चाहिँ मैले 8वटा मिटिङमा दुईवटा मिटिङमा एटेन्ड गरेँ। एउटा चाहिँ मैनाक होटल सिलगढीको मिटिङमा अनि एउटा न्यू सेक्रेट बिल्डिङ कलकत्तामा। र त्यो पनि माथिल्लो लेभलमा पहल भइसकेकोले गर्दाखेरि तपाईँहरूलाई यसको पनि म 5 वर्ष 10 वर्ष बादमा त भन्दिनँ, तर यो 1.5 वर्षभित्रमा हाम्रो खटिखाने श्रमिक सन्तानहरूको हाजिरा पनि मिनिमम वेज एक्टको मुताबिक तपाईँहरूले पाउनुहुन्छ। यो तपाईँहरूलाई वचन दिन चाहन्छु आज म।
दिनको बन्द भयो 2017मा। तत्पश्चात फेरि सामान्य जीवन आयो, हिजो दार्जिलिङमा शान्ति आयो। तर सरकारी कर्मचारी लगायत जिटिएको कर्मचारीले 3 महिनाको तलब पाए। सिन्कोनामा काम गर्ने कार्यरत श्रमिकहरूले पनि त्यो कम्पनीले चलाउँदैन, गभर्मेन्ट अफ वेस्ट बेङ्गल र जिटिएको एउटा डिपार्टमेन्टले चलाउँछ सिन्कोना। अनि उहाँका श्रमिकहरू, स्टाफ, सब स्टाफ जो पनि छ अफिसरहरू, उहाँले 3 महिनाको तलब पाए। तर कमानमा बस्ने हाम्रो सन्तानले भने त्यो 105 दिन बन्दको अवधिमा तपाईँले हाजिरा पाउनु भएन, किनभने कमान बन्द थियो। र हाम्रो दुईटै पार्टीले यसलाई पहल गरियो। सुश्री ममता ब्यानर्जीलाई भन्नुभयो, उहाँ दुईटै पार्टीबाट, तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्ति मोर्चा पार्टीले, साथसाथ जिटिएको चेयरम्यानको हैसियतले मैले पनि पत्र गरेँ, उहाँसँग भेटघाट गरेँ। अनि यो भेटघाट भइसकेपछि उहाँहरूले अस्ति मात्रै मानिलियो र 8 तारिक मार्चको दिन राज्य सरकारबाट एउटा पत्र प्रिन्सिपल सेक्रेटरी जिटिएलाई आएको छ। अनि त्यो जिटिएमा उहाँहरूले दिन्छु भनेर मानिलिएको छ। तर अब तपाईँहरूले फेरि गाउँघरमा के फैलाइदिन्छ भने 105 दिनमा को पाउने रहेछ भनेर यहाँ पोस्टर पनि 105 दिनकै पाउँछ भनेर लेखिरहेको छ। वास्तवमा तपाईँहरूले 105 दिन स्ट्राइक नभएको भए पनि सरकारले जोडेर ल्याउँदा, छुट्टी काटेर ल्याउँदाखेरि चाहिँ 73 दिन मात्र हुँदो रहेछ। र तपाईँहरूले हामी भर कोसिस गर्दैछौँ, तपाईँहरूले 73मा 73 दिनकै त्यो एउटा कम्पन्सेसन, एउटा राहत राशि जो सरकारको तर्फबाट आउँदैछ पाओस्। तर 73 दिन पाएन भने पनि कमसेकम 50-60 दिनको त तपाईँहरूले अवश्य पाउनुहुन्छ, जो चाहिँ तपाईँले काम पनि गर्नु भएन तर माया पनि मारिसकेको कुरो हो। र यो तपाईँहरूलाई अवश्य यो चाहिँ म डेढ वर्ष भन्दिनँ, यो चाहिँ जुलाई अगस्तभित्रमा तपाईँहरूको हात हातमा प्रत्येक बगानमा बाँडिन्छ, यो तपाईँहरूलाई म वचन दिन चाहन्छु। र अर्को अन्तमा तपाईँहरूलाई यो चाहिँ अलिकति पञ्चायत सम्बन्धी कुरा छ। र हाम्रो पञ्चायतमा अहिले पहाडमा 8वटा ब्लक छ। अनि तपाईँ हामी बिजनबारी ब्लक, पूर्व बिजनबारी ब्लकमा पर्छौँ, म पनि पूर्व बिजनबारी ब्लकमा पर्छु। र यो पूर्व बिजनबारी ब्लक पश्चिम बङ्गालको सबैभन्दा ठुलो ब्लक भएकोले गर्दाखेरि साथसाथै एकदमै टाढो टाढो दूर दराज इलाकासम्म परेकोले गर्दाखेरि यो ब्लक तिनवटा हुँदैछ, एउटा पूर्व बिजनबारी ब्लक, एउटा दार्जिलिङ सदर ब्लक, एउटा रिम्बिक लोधोमा ब्लक। त्यस पश्चात सुके ब्लकलाई चाहिँ दुईवटा बनाइँदैछ, सुनारा ब्लक अनि सुकिया ब्लक। अनि त्यसरी नै गोरुबथान, कालिम्पोङको गोरुबथान ब्लकलाई गोरुबथान ब्लक र झोलुङ जलढका ब्लक बनाइँदैछ। त्यो ब्लक बाइफर्केसन भइसकेपछि तपाईँहरूको यहाँनिरको वार्डको पनि डिलिमिटेसन गर्छ, जो चाहिँ 2005सम्म मात्रै एउटा एक स्तरीय ग्राम पञ्चायत सिस्टम थियो, ग्राम पञ्चायत मात्रै थियो। र यो भइसकेपछि तपाईँहरूको यो वर्षको अन्तसम्ममा दार्जिलिङ पहाडमा धेरै वर्षको अन्तराल पछाडि पञ्चायती राज सुरु हुँदैछ। र त्यो चाहिँ हो दुई स्तरीय पञ्चायती राज, एउटा चाहिँ ग्राम पञ्चायत, एउटा चाहिँ पञ्चायत समिति। यो पनि तपाईँहरूको हुन्छ। यो पनि तपाईँहरूले बहुत भोट हाल्नुपर्छ, किनभने यो सकिनेपछि चाहिँ एमपीको भोट हाल्नुभयो, एमएलएको पनि हाल्नुपर्छ अब। अनि सायद दसैँको अगाडि अगाडि जिटिएको पनि भोट हाल्नुपर्छ होला, जिटिएको पनि भोट के अरे चुनाव हुँदैछ। त्यस पछाडि दसैँ तिहार लाग्छ, त्यो पछाडि फेरि पञ्चायतको। योपालि त चाडपर्व पनि अरू धार्मिक चाडपर्व भन्दाखेरि चुनावको चाडपर्व चाहिँ 2019मा पहाडको एकदमै ज्यादा छ। त्यसले गर्दाखेरि यो ग्राम पञ्चायतहरू पनि पञ्चायत समिति पनि बनियो भने ग्रामीण इलाकामा बस्ने अनि कमान बस्तीमा बस्ने उहाँहरूलाई फाइदै फाइदा हुन्छ, किनभने जिटिएले पनि काम गरिरहन्छ, पञ्चायतबाट पनि केही न केही काम भएको हुन्छ, समितिबाट पनि केही न केही काम भएको हुन्छ, एमपीबाट पनि केही न केही काम भएको हुन्छ, राज्य सरकारको अन्य विभागबाट पनि केही भइरहेको हुन्छ, मै चुनेर गएको विभागबाट पनि तपाईँहरूलाई काम हुन्छ। त्यसैले योपालि चाहिँ एकदमै राम्रो भएर जान्छ होला। एकदमै मैले सङ्केत पनि पाएको, किनभने जति बेला म जिटिएको चेयरम्यान भएँ, एउटा सानो आज तपाईँहरूलाई यो अन्तिम भएकोले गर्दा मैले भनिदिएको मात्रै हो। यहाँनिर फेरि हामी तपाईँको समस्या छोडेर फेरि टक्कर समस्या जानुपर्छ। त्यसले गर्दा तपाईँलाई याद छ कि लालकोठीमा स्वर्गीय सुभाष घिसिङज्यूले राजहाँसहरू ल्याएर हालेको छ, पहिला हालेको एउटा त अन्धा पनि भइसकेको छ बिचरा, ठोकिँदै हिँड्छ बिचरा बुढो भएर, हुलमा हिँड्छ त कोही बेला हुलबाट छुट्टियो भने चाहिँ त्यो ठोकिन्छ, त्यो बुढो भएर बिचरा। जस्तो म त्यहाँ गएँ, अनि बसेको एक महिना पुग्दा नपुग्दा हाँसले अन्डा छवटा पाटेर पारेर पनि हाँसै ओथ्रा बसेको चाहिँ पहिलोपल्ट हो, किनभने हाँस चाहिँ कहिले पनि ओथ्रा बस्दैन। बस्यो, छवटा चिङ्ना निकालेको थियो। अनि छवटा चिङ्ना निकाल्दाखेरि एउटा चाहिँ मरिपठायो, पाँचवटा ठुल्ठुलो भएको छ। अनि त्यहाँनिर एउटा गाईको मूर्ति चाहिँ यहाँ हाम्रो खवाब दाजु र यहाँ केएन दाजुलाई थाहा छ, त्यो स्वर्गीय सुभाष घिसिङज्यूले ल्याएर राखेको। हाम्रो विमल दाजुले त्यसलाई कट्टाइदिएको थियो त्यो कतातिर। फेरि मैले त्यहाँ ल्याएर अहिले बस्दा बस्दै तपाईँहरूले देख्नुहुन्छ नि, त्यो मैले मार्बलमा उठाएर गाईको फेरि बनाएर त्यतिकै बनाएको छ। बस्दा बस्दै तपाईँले देख्नुहुन्छ त्यो लालकोटीकै हल जाने मेनमै छ त्यो गाईको मूर्ति। त्यहाँनिर पूजा पाठ गरेर त्यो राखेँ, त्यहाँ चिङ्ना पनि भयो। त्यहाँदेखि चाहिँ जिटिएमा चाहिँ पैसा बर्सेको बर्सेको भयो र त्यो बर्सेको बर्सेकोले 1200 करोडको काम गरियो। अस्ति भर्खरै हाम्रो लोकसभाको चुनाव हुँदै गर्दाखेरि अमर सरको क्याम्पेनिङमा जाँदै गर्दाखेरि माथिबाट एउटा खबर आयो, मलाई खबर दिनु भनेर कि फेरि लालकोटीमा फेरि नै हाँस नै बसेर छवटा चिङ्ना काट्यो अहिले। यो चाहिँ सबै शुभ सङ्केतहरू हो। अनि मैले हतार हतार, किनभने त्यो जो एकजना पुलिस छ त्यहाँ बस्नुहुन्छ, ऊ र एउटा उसले साह्रो स्याहार्छ, उनीहरूलाई मैले बक्सिस पनि दिएँ, पठाएँ अस्ति। पहिला जन्मिँदा पनि बस, अर्को चिङ्ना लिने बेला पनि बक्सिस दिएँ, फेरि चिङ्नाको चारो गरेँ, किन यो शुभ सङ्केतहरू हो। अनि योपालि याद गर्नुहोस्, हिउँ परेको परेको छ है, हिउँ परेको पनि राम्रो हो नि। अनि एउटा हिउँ चाहिँ 28 तारिक डिसेम्बरमा पनि पऱ्यो, 29 पनि पऱ्यो, तर 28 तारिक हिउँ पर्दाखेरि चाहिँ मेरो बर्थडे हो त्यो दिन, 28 तारिक बिहान बर्थडे विस आउँदै थियो, म त्यति बेला यहाँनिर कोलबुङपट्टि थिएँ। फेरि हिउँ परिसकेपछि तपाईँकै जन्मदिनमा हिउँ परेकोले गर्दा 10 वर्ष 10-11 वर्ष बादमा परेकोले गर्दाखेरि चाहिँ फेरि आएको आएकै म्यासेज भएकोले गर्दाखेरि चाहिँ यो सङ्केतहरू राम्रो जाँदैछ। र तपाईँहरूलाई यो सबै कुरा बताइसकेपछि तपाईँहरूको माया आशीर्वाद जुन हामीले दुईवटा पार्टीले पायौँ, मैले पाएँ 17 महिनामा, र आउँदो दिनहरूमा पनि यस्तै माया र आशीर्वाद तपाईँहरूबाट आशा साँचेका छौँ। अनि तपाईँहरूले केवल हामीलाई माया र आशीर्वाद मात्रै दिनुहोस्, तपाईँहरूलाई यसको ऋण चाहिँ विकास गरेर नै चुकाउनेछौँ, अनि रोजगार दिएर नै चुकाउनेछौँ, अनि यहाँको पहाडको समस्यालाई समाधान गरेर नै चुकाउनेछौँ भन्दै तपाईँहरूबाट हामी दुवै दल बिदा लिन चाहन्छौँ। धन्यवाद।